गाइज नमस्ते सबैलाई। सुशीला अफिसियल भ्लगमा यहाँहरूलाई स्वागत छ गाइज। आज चाहिँ यसो बहिनीहरूसँग बाहिर जान लागेको, सुरुदेखि अन्तिमसम्म सुशीलाले के के गर्छिन् हेरिदिनुहोस् है त गाइज, सपोर्ट पनि गरिदिनुहोस् ल। बाटैभरि नानीले गीत गाउँदैछिन्। यो कुन भाषा हो? यता हेर्दैौ न यता।
डग खै डग।
आँखा हेर आँखा। अहिले चाहिँ साँझ साँझ परेपछि चाहिँ धुलो पनि मर्छ कि गाई चाहिँ, बाटोतिर त्यति धुलो उठ्दैन, दिउँसोतिर चाहिँ एकदमै धुलो उड्ने होइन, त्यस्तो हुन्छ। किनकि अब धुलो त उड्ने भइहाल्यो, चैत वैशाख, चैत वैशाख नभए पनि अब धुलो त उड्छ नि होइन। अनि साँझ साँझ र बिहान चाहिँ हिँड्दा पनि एकदमै आनन्द आउँछ, मुड फ्रेस हुन्छ होइन, मन शान्त हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। मेरो सम्पत्तिहरू चाहिँ आउँदैछन् यहाँनिर। बहिनी आ आउँदैछन् चाचरीहरू।
यो फोन ब्यागमा हाल्नु।
यहाँ चाहिँ चटपटे पसल थियो है, त्यो पसलै उठेछ। यहाँ नगरपालिका आइपुग्यो कि के हो। अनि फर्सी कति राम्रो छ, फर्सीको मुन्टा खाने बेला पनि भयो। अब यहाँ चाहिँ मेरो मुसुरी छिन्, यहाँ आउँदैछिन्। ल मैले मुछुलो हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ नि।
हेलो गाल्यो।
चाहिँ मेरो छोरी हो, ऊ तारा बाजी लै लै भन्छ, मेरो सानी छोरी छिन्। अनि छोरीलाई पनि घुमाउन लिएर जान लागेको। बाहिर लिएर बच्चा हिँड्न त खासै ठिक होइन। अनि मकै कति राम्रो छ, यहाँनिर हल्लाले मकै पलाएको छ। अनि एउटा नानी बोक्न पनि मेरो दुईजनालाई एकदमै गाह्रो परिरहेको गाई चाहिँ। यहाँ चाहिँ फार्म रहेछ। यहाँ चाहिँ गीत गाउने मान्छे पनि छन्, यहाँ बाजा बजाउने मान्छे पनि छन् गाई चाहिँ।
दादा।
यहाँ चाहिँ अलिकति उकालो छ गाई।
डग।
आज शनिबार हो, यहाँ घरमा के के गर्दा गर्दै त्यो बेला भयो। अनि बच्चाहरूको स्कुल छुट्टीको बेलामा चाहिँ के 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 बच्चा, सानो बच्चा हुनेहरूलाई त झन् कति धेरै गाह्रो हुन्छ, ठुलो बच्चा हुनेहरूलाई त पिर्या पिरै पिर्या पिरै गर्छन् गाइज। गाइज म चाहिँ मन्दिर आइपुगेँ है, यहाँनिर मन्दिर छ, यिनीहरूले पूजा गर्ने बेला भएको
हेलो।
मेरो सम्पत्तिहरू छन् यहाँ चाहिँ। पानी छ कति राम्रो। अनि यहाँ भगवान् हुनुहुन्छ मनोकामना माता। अनि यो चाहिँ पिपलको रुख, यो पिपलको रुखमा चाहिँ शनिबार पूजा गरिन्छ आज होइन। दशग्रहले दुःख दिएमा यो पिपलको रुखमा आएर पूजा गर्यो भने मान्छेहरूलाई शान्ति मिल्छ। यहाँ हाम्रो मैया पनि यतै हुनुभएको। प्रणाम गुरु, प्रणाम। यहाँ चाहिँ मनोकामना माता हुनुहुन्छ है। अनि यहाँको समितिले यहाँ बनाउनु भएको एकदमै राम्रो छ। यहाँ साँझबत्ती बाल्ने बेला भइसक्यो। यहाँ गणेशजी हुनुहुन्छ। प्रभु कल्याण गर्नु। यहाँ चाहिँ शिव भगवान् हुनुहुन्छ है। शिव भगवान् विराजमान हुनुभएको। अनि यहाँ चाहिँ मन्दिर परिक्रमा गरिसकेँ, अब यता घुम्न जाने हो। यता मेरो छोरीले पनि गरिरहेको छिन्। सानो भगवान्लाई दर्शन गरिदेऊ।
हाई गर्नु, नमस्ते।
अनि तिमी पनि देवी हौ नि त। मोटर गाडी चढेर फेरि अर्को भाइ आइपुग्यो है।
कहाँ बनाइदिनु न।
मोटर चढेर बनाइदिए। ल बोल, एउटा गीत गाउ न त, बनाइन्छ।
लु बोल नि त, लु बोल।
ल एउटा गीत गाउ त।
कहाँ मलाई गीतै आउँदैन।
ल यसरी मोटर चढेर आइरहेछन्। मनोकामना माता हुनुहुन्छ यहाँनिर।
सब्सक्राइब गर ल कान्छा।
सबैलाई कल्याण गर्नु मनोकामना माताले, मलाई पनि रक्षा गरिदेऊ हे माता, मन शान्ति बनाइदेऊ।
पुरै 1 मिलियन भ्युज गएको त।
अनि अरू भनेको त्यस्तै मन शान्ति रक्षा गरिदिनुहोस् माताजी। हेर्नुहोस् त मनोकामना माता हुनुहुन्छ।
मेरो भिडियो बनाइदिनु न।
हे प्रभु।
ल यो भाइ हिँडेको भिडियो बनाइदिनु ल। यो भाइले साह्रै दिदी बनाइदिनु।
ओहो, अहिले दर्शन गर्छ भाइले धरतीलाई, नाच सबै झरेको यस्तो खतरा कुदेर यस्तो डेन्जर।
आमा खत्रै कुद्दो रहेछ।
ओहो ल ल ल ल,
ब्याक पनि गरेर कति गर्दो रहेछ।
खतरा रहेछ। ल ल खतरा गर्दो रहेछ।
ल ल ल
अब हामी चाहिँ यता जान्छौँ है,
नाम के हो?
यसरी हामी चाहिँ यता जान्छौँ। यता मेरो बच्चाहरू पछि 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 आइरहेछन् है। अनि यहाँ चाहिँ बस्ने ठाउँ हो क्या गाइस, यहाँ चाहिँ मान्छेहरू बस्छन् होइन। आउँछ तिम्रो पनि। सुशीला अफिसियल भलग है, हेर है भर। यता मेरो बहिनी छ, अरू बहिनीहरू पनि छन् है। यहाँ चाहिँ यताबाट जाइन्छ। अनि गाई जस्तै छ। यहाँबाट यसो जाने हो। यहाँ कथा वाचन हुँदैछ गाइस,
हामी के छौँ? हामी स्वार्थी, अलिकति बाटो मात्रै हेर्छौँ।
त्यो वाचन हुँदै रहेछ कथा। यहाँ शिव भगवान् विराजमान हुनुहुन्छ है।
मनुष्यले मोक्ष प्राप्तिको लागि
कति धेरै मान्छेको प्रवेश छ यहाँनिर। यहाँ विष्णु भगवान् हुनुहुन्छ प्रभु। यहाँ चाहिँ कथा प्रवचन हुँदैछ है। गुरुले कथा भनिरहनु भएको छ। यहाँ चाहिँ अब साँझ बत्ती बाल्ने बेला भयो नि। अनि मलाई हिँड्न चाहिँ खालि भगवान्को मन्दिरमै मनपर्छ कि जहाँ गए पनि। अनि मेरो सानोलाई पनि भगवान्ले रक्षा गरिदिनेछ है, ज्ञानी बनिदेऊ है।
नमस्ते गरिदिनुहोस् भगवान्लाई। नमस्ते नमस्ते ल
नमस्ते गरिदेऊ सानो, लु गर त सानो, नमस्ते गरिदेऊ,
नमस्ते। ऊ भगवान्जी उहाँ माथि हेर त। नमस्ते नमस्ते।
नमस्ते गरिदेऊ। मेरो छोरीलाई राम्रो र ज्ञानी संसार जित्ने बनाइदेऊ हे भगवान् है। ल यहाँ चाहिँ कथा वाचन हुँदै रहेछ, सुन्न मन त छ, बच्चाहरू बस्नै मान्दैनन् गाइस, त्यही भएर हामी चाहिँ यता उँधो जाँदैछौँ है। अनि यो चाहिँ राम्रो छ एकदमै, यो चाहिँ यस्तो छ। बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। यहाँ चाहिँ बुद्ध भगवान्को मैले हजुरहरूलाई अस्ति नै पनि देखाएको थिएँ है। कति एउटै कुरा देखा देखाइ गर्छ भन्नुहुन्छ होला। मैले अस्ति नै एउटा भिडियोमा पनि यो देखाएको थिएँ कि यो चाहिँ बुद्ध भगवान् हुनुहुन्छ। बुद्ध भगवान् जस्तै हामी जस्तै मनुष्य त भगवान् बन्नुभएको हो नि है। कति दुःख गरेर, कति तपस्या गरेर बुद्ध भगवान् बन्नुभएको। अहिले त मान्छेमा तापमा बसेको सबै पनि कसैको मन पनि छैन, कसैको मन पनि राम्रो छैन अहिले, सबैलाई त नभनौँ है। त्यस्तो छ भाइ, अहिले चाहिँ यस्तै छ। म चाहिँ यहाँ आइसकेँ, कोही फोटो खिचिरहेछन्, कोही घुमिरहेछन्, यस्तै छ यहाँ। यो चाहिँ हाम्रो कोठा नजिकै हो है। मलाई चाहिँ कथा सुन्न एकदमै मनपर्छ। अनि कथा प्रवचन भइरहेछ, हाम्रो बच्चाहरूले चाहिँ माने खाएनन् कि, त्यही भएर गाइस ल हेर्नुहोस् यहाँनिर पुरै टिकटक बनाउने, फोटो खिच्ने है, यस्तै हो। अब तरुनी बरुनी मान्छेहरूको यस्तै छ। लु हेर्नु, यो टिकटकमा यस्तो छ, अहिले भरे यहाँ क्यामेराको अगाडि एउटा बोल भन्दाखेरि बोल्दैन मान्छे। यस्तो छ त ल। अब सानो जाऊँ ल। हेर्नु यहाँ टिकटक। सबैले राम्रो गरेनन् होइन, भनिसकेपछि बुद्ध भगवान्को गुणहरू प्रचार प्रसार गर्न थाले गाइज है। अनि यतापट्टि खेल्ने ठाउँ छ, मान्छेहरूको भिडै भिड छ। अनि यहाँ नानीले हेर्न भगवान् हेर्छ। हेर भगवान् हुनुहुन्छ, शिव भगवान् भएका ठाउँले जाउने। नमस्ते गर यहाँ हेऱ्यो त, यहाँ नमस्ते गरेको मेरो छोराले। नमस्ते गरेको हेऱ्यौ त। मेरो छोरोलाई ज्ञानी बन्छ मेरो छोरो।
यहाँ
हामी यता
आमा छोरीको भ्लग बनाइदिँदैछ।
हामी चाहिँ जान्छौँ अब, हामी चाहिँ उकालो चढ्यौँ अब है। यहाँ चाहिँ शिव भगवान् हुनुहुन्छ, शिव भगवान्को दर्शन गराउँछु मेरो छोरालाई।
यस्तो छ भने वैशाखमा जसले धर्म गर्दछ महाराज, तिनीहरूले यमराजको डर नगर्नु पर्दैन। पहिलो त कुरा हुन्छ, भगवान्को स्वरूपमा रहन पाइन्छ, भगवान्को सेवा गरेर रहन पाइन्छ।
नमस्ते गर,
कुनै दुःख पिर मर्का भने केही पनि थाहै हुँदैन, जाँदै जानिँदैन।
नमस्ते गर्देऊ, नमस्ते।
त्यस्तो लोकमा पुग्न पाइन्छ वैशाखको धर्म नभइकन।
यहाँ आएर भगवान्
यो 11 अध्यायको जो कथा थियो, सूक्ष्म गतिमा मैले पनि यहाँ वर्णन गरेँ समयको कारणले।
भन न भगवान्। नमस्ते गर, नमस्ते।
श्री हरे नमो नमः। श्रीकृष्णचन्द्रको पार्वती आनन्दको।
म चाहिँ खाँदिनँ गाइस, पेट दुख्छ चटपटेले, मलाई सन्चो पनि छैन। हाम्रा मुसुरीहरू चाहिँ खाँदैछन्, कति छिटो बनिसक्यो है। लु खा, एकदम मिठो पाइन्छ चटपटे यहाँ चाहिँ। लु खाऊ खाऊ।
नलैजाइले खान मन गर्यो।
अब सानो यता उनीहरू चाहिँ खाँदैछन् गाइस।
पञ्चवाद्य समायोगं दुर्गमय आराध
नानीलाई रक्षा गर्नु हे प्रभु।
सदना सन्तु देवान्ते सदा तत्रैव गङ्गा यमुना तथा च गोदावरी सिन्धु सरस्वती च शान्ति तत्र इमानि वृक्षाणि मनोहराणि सुरासुराणि पुष्पाञ्जलि।
ऐ पोल्ला। ल यो पछि मैले यो चाहिँ चाइनिज साग हो गाइज है। अझ यसमा मासु मिसाउन पर्छ होइन, लोकल कुखुराको मासु। आहा, यति मिठो हुन्छ। यसलाई चाहिँ धेरै पकाउने होइन, काँच काँचै बनाउनु। आमाको मन है, एउटा आलु बनाउँदा सुद्धा आमाले छुट्याउँदैनन्। आमाको मन भनेको त्यस्तो कुरा हो गाइज है। त्यो चाहिँ मेरो आमाले बनाएर ल्याइदिएको एक वर्ष भयो, खाएकै छैन। बाबुले नि खाँदैन भन्दा नि बाबु र म मात्रै हुन्छौँ नि त, अब खानेकुरा त्यति मतलब हुँदैन। त्यही भएर धेरै मान्छे भयो भने त खाउँ न भाइ बहिनीहरू होइन, बहिनीहरू छन्, भदैनीहरू छन्, मजाले खाउँ। यो किन खेर फाल्ने, आमाले दुःखले बनाउनु भएको है।
यो आमाले पठाइदिनु भएको हो।
अँ भने हेर न, आमाले पठाइदिनु पर्छ नि, टन्नै छ भने। दालहरू त सबै चिल्सा परेर मेरो आमाले बनाएको कस्तो मिठो छ। भयो ल, धेर नहाल नि त नि।
अब अलिकति, अब अलिकति के
भयो भने भयो भयो भयो।
म पक्किन
ढिलै तेल झर्छ खुट्टामा, खुट्टामा त्यही राख्दै यहीँ झऱ्यो के गर्नु। यसलाई यस्तो गर्ने, हेर्नु न कसरी जाने हुन्छन् आलु चिप्स यसरी भनेर।
नझर्न दिनु।
त्यो पोहोरतिरै खाए भए त मिठो हुन्थ्यो होला होइन। अब एक वर्ष भइसक्यो, डेट एक्सपायर पनि हुने बेला भइसक्यो होला।
आलु चिप्स बन्दैछ, आमाले पठाइदिनु भएको गाउँबाट।
त्यही भएर म बनाउँदैछु है।
हेर्नु चाहिँ आमाले पठाइदिनु भएको गाउँबाट।
आमाको माया चाहिँ जस्तो जे खाए पनि छोरछोरीलाई सम्झिन पर्ने।
एकचोटि निकाल्यो। वा, ढेँडो रहेछ, हेर त
यो चाहिँ पाकिसक्यो गाइज है। यसलाई चाहिँ मैले बनाइसकेँ।
वाउ,
फुर्थ्यो कि अब एक वर्ष भइसक्यो अनि बिचरा यसलाई फुर्ने हो, राखेर कालो भयो होला कि, त्यही भएर पाकिसक्यो। आलु भएको पनि होइन छोरीले खान्छ भनेर यसरी बनाएर ल्याइदिने भनेको आफ्नै आमाको माया भनेको यति धेरै निस्वार्थ हुन्छ गाइज।
यो त पाकेको होला।
हेर्नुहोस् है, हेर्नु न यो यसरी पठाएको सामानहरू अनि दालहरू चाहिँ चिल्सा लाग्यो होइन, आलु चाहिँ अझै रहेछ। अनि अब धेरैजना भयो भने त यो खायो भने यसको सदुपयोग हुन्छ, मेरो आमाले पठाएको यो दुःख खेर जाँदैन नि त, त्यही भएर म बनाइदिँदैछु। अब खाना पाकिसक्यो है, मेरा जनताहरूले चाहिँ खाना खान लागिरहेछन्। खानेकुरा पनि के के हो, एबिसी के के हो के के। लु खाऊ ल, ल खाऊ ल खाऊ।
के के खानुभयो?
दामी छ, साग चाहिँ दामी छ है। यो कस्तो खालको स्टाइल हो? खाँदा चाहिँ एकदम टेस्टी, एकदम मिठो छ।
यो चाइनिज
चाइनिज स्टाइल दामी छ। मैले चाहिँ फर्स्ट टाइम खाएको। यो घरमै बनाएको हो है आलुको पाकेर।
यो चाहिँ
वा, गुन्द्रुक कस्तो टेस्टी।
बहिनी कस्तो छ यसलाई अड्किले है।
भेज तरकारी कति मिठो हुन्छ।
यहाँ गिलास
यो तरकारीमा चाहिँ हाले होइन, पिरो पिरो त उसमा मात्रै छ, अचारमा मात्रै छ, नानीलाई नि खुवाइदिएन।
खाने हो।
यहाँ हेर्नुहोस् गाइज होइन, म खाना खाने बेला नि मोबाइल, टोइलेट जाने बेला नि मोबाइल। मान्छेको जिन्दगीमा यो मोबाइल कति प्यारो भयो होला है।
यहाँ हामी
हो
ए त के
नानी, त खाना भ्याए है, छिटो खाऊ छिटो।
वाउ,
गुन्द्रुक कस्तो छ शोभा, खा त।
दामी छ, टेस्टी छ।
सुशीला किचनै खतरा। सफा चाहिँ हामीलाई गर्न लाउनुहुन्छ र मात्रै।
बिहान चाहिँ तिमीहरूको पालो सफा गर्नु,
झोला हालिदिनु न।
मारी सफा गर्नु। ल ल मामा मामा, ल सबै मुछेर त भएको हो त, निन्द्रा लाग्छ मजाले। टन्न खाना खाने, राति निन्द्रा लाग्छ। अनि थोरै खाना खायो भने बिहान चाँडै निन्द्राले छोड्छ, त्यही भएर म थोरै खान्छु। तर के गर्ने, अहिले त मोटाउनु थाले। भेज तरकारी एकदम मन खुसी हुन्छ बनाए बेला, भाँडा माझ्दा नि घिन लाग्दैन। आज त तिमीहरूलाई रोस्ट आउँछ क्यारे,
यो त रोस्ट आउँछ है।
टन्नै होला यहाँले रोस्न सोच्छ।
दिदी धेरै
कम कम खानु, यही मिठो र टेस्टी छ।
यहाँ स्पेसल छ,
रोस्ट, माछा, खसीको मासु, के के आउँछ आउँछ। अब
अर्डर गरिरहेको छ अनलाइन।
सुत्ने एक निन्द्रा सुत्ने, फेरि खाने, डर खाने
अब त बर्थडे छ नि त हाम्रो बहिनीको।
हो मान्छे। अझ यता हेर्दै त यता, यही हो बोल्ने। यसले कसरी बोल्छ एकचोटि बोल त नानी, यसले कसरी बोल्छ यो?
यसलाई मैले यसो भनेको छु नि त, किन नहाँसेको भनेको, अनि तपाईँले नहाँस्नु मुख ठुलो हुन्छ भन्नुभएको छ, त्यही भएर च्याप्पो पारेको भन्थ्यो।
हाम्रो सन्तानको त मुख ठुलो छैन हौ,
मुसुक्क मुस्कान मात्रै दिने ल।
अँ, मुसुक यस्तो
हाम्रो सन्तानको नाक ठुलो छ बरु, मुख चाहिँ ठुलो छैन है।
यसको चाहिँ
त्यसको नि सानै खाने, छोरी मान्छेको यत्रो च्यात्तेको राम्रो हुन्न नि, हाम्रो च्यात्ते कि आइमै भन्छ। ए भनिदेऊ त सानो, के भन्यौ रे? ल अस्ति अस्ति भनेको भन त, आइ भन न। अहिले खाना खाँदैछ, बोल्न त आउँछ। हामी सबै बरु लजाउँछ, क्यामेरा देखेपछि आमा मुन्टो लुकाएर अनि टिकटक बनाउनु पऱ्यो भने चाहिँ उत्पात। ओहो, जतिजना मान्छे होइन लाज लाग्दैन। भात हाल्नु खाना बाबु, शोभालाई तरकारी।
मलाई त भयो, सबै पुग्यो।
पानी
सबैले खाऊ न।
यो देशमा सबै ढङ्ग भएका मान्छे मात्रै छन्। चिप्स छ है, खाऊ टन्नै। मेरी आमाले पठाएको, म त जस्तो भएन नि, मिठो हुन्छ। ल ल खा, ल शोभा खा, ल
बाबु खाने
शोभालाई हाल्दैन, शोभालाई
कसले हाल्नु
कति धेरै हाल्यो?
ल ल
भयो।
मलाई
ल ल, तिमीलाई धेरै खा, कस्तो मिठो छ।
खाऊ, आमाले पठाइदिनु भएको छ।
चपाएर खुवाइदियो नि नानीलाई। एक वर्ष भयो, 1.5 वर्ष हुन लाग्यो।
यो भयो,
धेरै मान्छे भयो बेला खानेकुरा काम लाग्छ क्या। आउ सानो मसँग
जाऊ ठुलो मामुसँग। आमामामा, टोपेर खाएको चाटेको
मेरोमा चाहिँ नहालिदिनु न हौ।
यो।
मेरो सानो छोरीले नि खान्छिन्, मेरो छानुले।
मुख बिगार्देऊ नि, कति बिगार्देऊ, फुवादेऊ त। अनि नानी भएपछि चाहिँ पिरो केहीमा नहाल्नु पऱ्यो। तिन दिदी बहिनी भएर खाँदैछन् क्या।
क्या तोड्दै खिचिदिएको जाने त्यता र खिचेर
छ्यानो यता हेला, यता यता यता। मैले छोले नि खाँदैछ। खाइदे खाइदे खाइदे, पानी पोख्यो। खाँदै छानो, खाँदेऊ खाँदेऊ। त्यो साग चपाएर खान्थ्यो त नानीलाई।
खाने हो।
ठेटन गरे भनिया आइछान् गाइछान्, आएको छ, गएको छ, गइरहेको छ, यो भनेको व्याकरणको शुद्ध भाषा हो। हाम्रो बुवाहरूले के पहिला पहिला हजुरबुवाहरूले भनेको सुनेको, छोरीलाई यो घाम अस्ताउने ठाउँमा कहिले नदिनु, घाम उदाउने के अरे घाम झुल्किने ठाउँमा दिनु भन्नुहुन्थ्यो। झापा भन्ने एउटा ऊ मात्रै हो, तर होइन सबै मान्छे त्यस्ता हुँदैनन्। हाम्रो त खोटाङ हो नि त, जन्मेको झापा हो नि। तेरो जन्मको झापा हो त, तेरो पुर्खौली आमा अरे बुवाहरू पुर्खौली हजुरबाहरू सबै खोटाङ हो।
पानी दिनु सकेपछि पानी।
गाइस तिन दिदी बहिनी खाना हाल हाल गरेर सबैभन्दा सानी मान्छेलाई सबैले हालिदियो। दाँत पनि यस्तो थियो, अहिले कस्तो छ यी त।
बाबुले पुरै अनलाइनमा बोल्न नि।
कहिले
हेलो नमस्कार भन्छ, संस्कार दिन आउँछ सिकेको।
कसले यसले बोल्छ बोल्छ नि, मैले कति सिकाउँछु यहाँ यो च्यानलमा पनि बोल्छ। हेलो गाइस नमस्ते, मेरो दिदीको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्छ। सिकाउनु उहाँ छोड्न हुन्न कि यहाँ भयो भने यसले आधी सिक्छ। हाम्रो बाबु रिसाउने मात्रै हो, तर त्यस्तो गाली गर्ने नराम्रो बोल्न कहिले आउँदैन।
सानो नगर।
गाई सबैले खाना खाए, म चाहिँ ढिँडो खाँदैछु। हेर्नुहोस् है, ढिँडो पनि सेलाएर साह्रो खान्छौ तिमी?
म त खाइछु, खाएको मान्छे छु।
ढिँडो खाने होइन,
खाने।
म चाहिँ ढिँडो खाँदैछु गाई चाहिँ।
ल दबाई खानुपर्छ ल ल।
खै त म यसमा खान्न, यसमा खान्न।
खतरा मिठो छ। केमा? छेउमा खाऊ न दिदीसँग।
दिदीबाट गरिदिनु न, बेला दिनु न मलाई।
खतरा मिठो छ।
खै बटुका।
तात तातै भए चाहिँ मिठो हुन्छ। अरूलाई नखुवाउँदै आफू खान मिल्दैन।
उता छ त।
ढिँडो दिसमा खतरा मिठो तर सेला तरकारी हाल्यौ? तरकारी नै हाल्नु अब त्यत्तिकै तरकारी बिना खाने। ल सेला ला
हजुर।
के हो?
राख्ने ठाउँै भएन। भात जति उता सबै हाल। त्यत्तिकै खाने हो त। हेर्नु न, त्यति सानो यत्रो ढिँडो लिएर बस्यो, त्यत्तिकै मिठो हुन्न। तरकारी खाऊ। गुन्द्रुक तातो भात दिदी बहिनी कति मिठो खानुहुन्छ है।
हामीहरूकोमा पनि धेरै ल्याउनुहुन्छ मामुले।
बाबाले खानुहुन्छ कि?
खानुहुन्छ।
बिहान कि बेलुका पकाउने
आयो नुन।
तरकारीसँग नुनसँग खान्छ मिठो छ।
खतरा साग छ भाइ।
यत्रो धेरै।
खा। नुन हाल्ने र अलिअलि यस्तो ढिँडो नि खान्छ नि त लाती।
हाल्छु।
नुन।
कति छोडेर कति छोडेर एकैछिन भयो क्या।
भ्याउ। मेरो भागमा त चिस्नै परेन। खा। शोभा, पानी चर त।
हजुर।
पानी।
हुन्छ।
खाने मान्छेले खान्छ र।
मैले लाग्छ।
तेरो मम्मीले खानुहुन्छ र? जुठो चाहिँ नपरोस् है।
पर्दैन। गिलासमै दिन्छु ल।
यस्तो साह्रो भयो ढिँडो त।
कस्तो भएछ ढेँडो?
मिठो त मिठो छ कि साह्रो भयो कि।
हजुर।
छिच्के त्यो।